मानिस पढेर लेखेर विद्वान बन्न सक्ला, तर उसको अस्तित्व भनेको चाहिँ समाज र समूहमै भर पर्ने हुँदाखेरि यो किराँत समूहको एउटा पहिचानको ठोस वस्तु हो।
आध्यात्मिक शक्तिसँग सम्बन्धित सिली हो त्यो। त्यो चाहिँ विशेषतः नसुङ धामीहरूले मात्रै गर्छ, अरूले गर्दैन, पाउँदै सक्दैन उसले।
अरूले गर्न किन हुँदैन?
एकदमै मौलिक सिली भन्दा पनि त्यो मौलिकतालाई अलिकति परिष्कृत भएको चाहिँ पाएँ मैले। कुनै डिस्क्रिमिनेसन, कुनै विभेद छैन, जो पनि आएर नाच्न सक्ने होइन।
साकेला सिलि प्रतियोगिता अन्तर्राष्ट्रिय राष्ट्रिय भन्नुभन्दा पनि हामीले यसलाई समग्रमा कस्तो गर्नुपर्छ भने यसलाई प्रदर्शनी भयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
तयमा खियामा सिली एउटाले नाच्छ त्यसको 1 नम्बर, कसैले चमाखमा सिली नाच्छ त्यसको 2 नम्बर, होइन, कसैले चारी सिली नाच्छ त्यसको 3 नम्बर, त्यो होइन हैन। हामीले सिलीलाई तलमाथि बनाएको छैनौँ, हाम्रो संस्कार हराइसकेको छ, त्यो कुरालाई चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ।
हार्दिक स्वागत छ। यति बेला हामी खोटाङ जिल्लाको दोर्पा भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ किराँत राई यायाखा दोर्पाको प्रारम्भिक कार्य समितिद्वारा आयोजित किराँतीहरूको शान सांस्कृतिक सभ्यताको पहिचान भन्ने मूल नारासहित आयोजना भइरहेको राष्ट्रव्यापी साकेला सिलि प्रतियोगिताको कार्यक्रम स्थलमा छौँ। आज हामी किराँतीहरूको पहिचान र किराँतीहरूको इतिहाससँग जोडिएको यस प्रतियोगिताले कतिको अर्थ राख्छ त, यसै विषयमा यहाँ यस आयोजक कमिटीसँग हामी कुराकानी गर्नेछौँ र त्यसै गरी आजका साकेला सिलि प्रतियोगिताको विशेष जजहरूसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आजको यस प्रतियोगिताका आदरणीय जज बयान सिंह राई हुनुहुन्छ। आज हामी यो साकेला सिलीको विषयमा र साकेलासँग जोडिएका इतिहासको विषयमा कुराकानी गर्न गइरहेको छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
प्रतियोगिता भएको छ जुन साकेला सिलि होइन, यो साकेला सिलि किराँतीहरूको इतिहाससँग कसरी जोडिन्छ?
यो साकेला सिलि चाहिँ किराँतहरूले जब आफूलाई अन्नहरू उत्पादन गरेर खान सिके त्यसपछि चाहिँ यसलाई चाहिँ चारी सिली भनेर चाहिँ यसलाई नामाकरण गरेर अगाडि बढ्यो। त त्यो चारी सिली गर्दाखेरि चाहिँ साकेला भन्ने एक किसिमको घाँसको फेदमा रतनछामा चाहिँ गरेको हुँदाखेरि त्यो साकेला भनेर चाहिँ भनियो। तर यो साकेला सिली गर्नुभन्दा अगाडि साकेला सेपुया भन्ने गरिन्छ। त्यो साकेला सेपुया भनेको चाहिँ उधो उभो चारैतिरका चाहिँ भनौँ न अब हावा पानी वायु हावा हुन्डरी रोग व्याध कुनै पनि नलागोस् हामीलाई भनेर तत्कालको समयमा पुर्खाहरूले प्रकृतिलाई सम्बोधन गरेकोबाट चाहिँ यो सुरु भएको।
प्रतियोगिताको तपाईँ जज हुनुहुन्छ होइन, जुन आज जति टिमले प्रस्तुत गर्नुभयो, प्रतियोगितामा यो कार्यक्रममा सहभागी हुनुभयो, उहाँहरूले प्रस्तुत गरेको सिली कतिको मौलिकता झल्किएको त, त्यहाँ कतिको किराँतीको सभ्यता झल्कियो त?
यो किराँत सिली आफैमा यो कम्पिटिसनको त नहुनु पर्ने हो, तर आधुनिकतामा यो कम्पिटिसन ल्याइरहेको छ। आफैमा सिलीहरू चाहिँ कमजोर माने सानो र ठुलो, राम्रो र नराम्रो हुँदैन, तर प्रस्तुतिमा अलिकति के छ भन्दाखेरि जसरी एउटा पहिला नेचरलाई पुर्खाहरूले अभिनय गर्थे, अलिअलि त्यसमा चाहिँ ब्रेक डान्स जस्तो आउँदैछ क्या। त्यसले गर्दाखेरि त्यो कुरालाई सुधार गर्यो भने यो ज्यादै नै मौलिकतापूर्ण नै छ।
अहिले पहिचानको कुरा उठिराख्दाखेरि किराँतीहरूको यस संस्कृतिसँग झल्किएको, सभ्यतासँग झल्किएको साकेला सिलीलाई प्रतियोगितामा बदल्न चाहिँ कतिको सभ्य हुन्छ त तपाईँको विचारमा?
यो प्रतियोगितामा बदल्नु पर्ने वस्तु होइन। यसलाई चाहिँ समग्रमा चाहिँ सबै चाहिँ सिली जति छन् ती सिलीहरू आफैमा सानो ठुलो हुँदैन। हर सिली चाहिँ तपाईँको एउटा के हो त भन्दाखेरि त्यसलाई एक्सन गरेर जुन देखाइन्छ त्यो ज्यादै प्रकृतिसँग सम्बन्धित भएको हुँदा सबै प्रकृति उत्तिकै समान छन्।
भनेपछि आजको यस प्रतियोगिताले पनि नयाँ युवाहरूलाई चाहिँ उजागर गर्ने काम गर्छ भन्ने कुरा हो तपाईँको?
यो के छ भन्नुहुन्छ भने मानिस पढेर लेखेर विद्वान बन्न सक्ला, तर उसको अस्तित्व भनेको चाहिँ समाज र समूहमै भर पर्ने हुँदाखेरि यो किराँत समूहको एउटा पहिचानको ठोस वस्तु हो, ठोस अवस्थाको एउटा भनौँ न प्रस्तुति हो यो।
जुन खालको हिसाबले हिजो कि साकेला सिली चाहिँ उत्पत्ति भयो होइन, तर पछिल्लो समय चाहिँ सिलीहरू एकदमै नासिँदै गयो, मासिँदै गयो भन्ने खालको यताकता भनाइहरू पनि सुनिन्छ। त्यो हिजोको जुन मौलिकता थियो त्यो मौलिकता हराएर चाहिँ अहिले काल्पनिक सिलीहरू आउन थाले भन्ने आरोप पनि छ, तपाईँ के भन्नुहुन्छ हो?
यो कुरामा के छ भन्दाखेरि हिन्दूकरण जब नेपालमा प्रवेश भयो तब चाहिँ यहाँ भाषा आफ्नो परम्परा संस्कृतिप्रति चाहिँ सरकारले दमन गर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो नेपाली अब भाषा भनेर जुन भाषा आइरहेको छ यो भाषाको प्रभावले गर्दा सिलीमा त्यसको असर पुगेको छ।
Thank you so much हजुरलाई, thank you so much, thank you.
धन्यवाद।
मणि राई, उहाँसँग पनि हामी सिली।
सम्बन्धित। हजुरलाई स्वागत छ।
धन्यवाद।
जस्तो आजको जुन यो जज हुनुहुन्छ तपाईँ होइन, यस प्रतियोगितामा जति पनि प्रस्तुतिहरू भयो त्यो प्रस्तुति चाहिँ कतिको मौलिकता पाउनुभयो त त्यहाँ?
जरुर मौलिकता धेरै थियो, किनभने मैले सोचे भन्दा धेरै मैले मौलिकता पाएँ। म यो प्रदर्शनीमा म धेरै खुसी छु।
जस्तो हिजोको तुलनामा र आजको तुलनामा त मौलिकता निकै मासिँदै गयो भन्छन् नि।
जरुर हो, तर पनि मलाई के खुसी लागेको रहेछ भने अहिलेको युवा पिँढीहरूले पनि यसको लागि मरिमेटेको भन्ने मैले पाएँ। त्यसले गर्दा होला कति कुराहरू लोप भएर गयो, ठिक छ। हामी अब यसो धेरै उत्साह जाँगर युवाहरूमा पाएँ, यो पिँढीमा पाएँ, जसले गर्दा म खुसी छु, म धेरै आशावादी छु। हामीले जरुर धेरै खोज्न सक्छ भन्ने कुरा मैले अब पाएँ। जुन कुराहरू छ मान्छेमा लागिरहेको छ, अब पुरानो कुराहरू खेर गयो यस्तो त्यस्तो भन्ने कुरामा मलाई धेरै विश्वास छैन। तर एउटा कुरामा चाहिँ हामीले कसरत गर्नुपर्छ, जुन कि हामीले कुनै पनि कुरा आएको बेला मात्रै गर्ने होइन, अरूको बेला पनि हामी तयारी हुनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँलाई के लाग्छ किराँती संस्कृति, किराँती इतिहाससँग सिलीको सम्बन्ध के लाग्छ तपाईँलाई, के छ जस्तो लाग्छ?
यो त प्रकृति हो, किनभने प्रकृति हुन त संसारभरिको मान्छे प्रकृतिसँगै सम्बन्ध छ, तर हामी प्रकृति पूजक भएको कुराले गर्दा सबै कुरा यहाँनिर झल्किएको छ। यो झल्किएको कुराहरूले गर्दा म धेरै खुसी छु, धेरै खुसी छु।
यस प्रतियोगिताले चाहिँ किराँतीहरूको संस्कार संस्कृति, किराँतीहरूको इतिहास र पहिचानलाई चाहिँ के अर्थ राख्छ?
मैले अलिअलि सुने अनुसार अलिकति केही विवादित जस्तो त कुराहरू छ, किनभने यहाँ अब कस्तो खालको सिलीलाई चाहिँ माथि भन्ने, कस्तोलाई तल भन्ने कुराहरू छ। र यो केही कुराहरू पनि आज आएको थियो कि अब यो साकेला सिलि प्रतियोगिता अन्तर्राष्ट्रिय राष्ट्रिय भनौँ पनि हामीले यसलाई समग्रमा कस्तो गर्नुपर्छ भने यसलाई प्रदर्शनी भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। नत्र भने कस्तो हुन्छ भने जित्नेले राम्रो जो तयारी छ उसले त जित्छ, तर जो कमजोर छ, जो चाहिँ मैदानमा आउन सक्दैन, उनीहरूको लागि केही दुर्भाग्य हुन्छ भन्ने लागेको हुनाले आउने बारेमा अलिकति सोच्नुपर्छ भन्ने लागिरहेको छ।
हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
हजुर, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, त्यसै गरी आजका जज, अर्का जज हुनुहुन्छ कमल जंग राई, उहाँसँग पनि हामी आजको प्रतियोगिता र सिलीको विषयमा, साकेला सिलीको विषयमा कुराकानी गर्न गइरहेको छौँ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद। हजुर
जस्तो आज जुन खालको यो प्रतियोगिता भयो यस ठाउँमा होइन, अहिलेको परिवेशमा किराँती संस्कृति, किराँती पहिचान, किराँती इतिहाससँग यो प्रतियोगिताले चाहिँ के अर्थ राख्छ तपाईँको विचारमा?
हजुर। अब किराँत जातिहरूको मौलिक पहिचानहरू एकपछि अर्को हराउँदै गएको थियो। त्यो हराउँदै गएको पहिचानलाई अहिले यहाँ दोर्पा चिउरी डाँडा निवासी मान्छेहरूले जुन किसिमको एउटा राष्ट्रव्यापी रूपमा प्रतियोगिता कार्यक्रम गर्यो, ढिलो होस् चाँडो होस् केही लोपमुख हुँदै गएको सिलीय संस्कारलाई चाहिँ बचाउन खोजेको जस्तो मलाई लाग्छ। तर के भन्दा सन्दर्भ समग्रमा हेर्दाखेरिमा सिलीहरूमा अलिकति पुरस्कार जित्ने हैसियत राखेर अलिकति मोडर्नाइज गरेर नृत्य प्रस्तुत गरेको चाहिँ मैले अनुभव गरेँ, जसले कि हामी निर्णय समितिमा बसेको मान्छेले मौलिक पहिचान सहितको नृत्य आउँछ भन्ने आशा गरेको थियो, त्यो रूप चाहिँ मैले देखिनँ। किनभने अहिले साकेवा सिली त विशेषतः कृषि सम्बन्धी र यो प्रकृति सम्बन्धी भनौँ न, प्रकृतिभित्र चाहिँ अब कृषि कसरी उत्पादन गरियो र हामीले जीवन निर्वाह कसरी गर्यौँ भन्ने हो। त्यसपछि शरीर ढाक्न निम्ति हामीले कपास खेती गरेर कसरी आङ ढाक्यौँ भन्ने कुरो चाहिँ विशेष जोडिन्छ, प्लस पन्छी सम्बद्ध सिलियम जोडिन्छ। यसको अर्थ चाहिँ होइन, खाद्यान्न आपूर्ति गरियो, शरीर ढाक्ने काम गरियो, त्यसपछि आफू वरिपरिका पशु पक्षीहरूले कस्तो किसिमको अभिनय गर्यो भन्ने पनि नृत्य प्रस्तुत गरिन्छ। त्यसमध्येमा अझै करेङ गुरुङको सिली त प्रस्तुत गरियो। त्यो करेङ गुरुङको सिली प्रस्तुति गर्नु भनेको त्यो ऋतुसूचक सिली हो। जसरी करेङ गुरुङ पन्छीहरू उकालो जान्छ अथवा हिमाल जान्छ, तराई झर्छ, यो उधौली र उभौली जस्तै मान्छेको जीवन पनि त्यसरी नै व्यतीत भइरहेको छ। र अझै यहाँ त्यो प्रस्तुत भएन। भोजपुरतिर चाहिँ एउटा यो सिली गरिसकेपछि अन्तिम सिली हुन्छ, यो सिलीमा एउटा बाज हुन्छ, एउटा करेङ गुरुङ हुन्छ। भरै त्यो बाजले करेङ गुरुङलाई आक्रमण गर्छ, तर ऊ घुमेर कोर भएर भित्र पस्छ, फेरि आक्रमण गर्न सक्दैन, फेरि फुक्छ, फेरि बाजले त्यो कराङकुरुङलाई हान्छ, तर सक्दैन। त्यसको अर्थ के हो भन्दा बाज भनेको मृत्यु हो, कराङकुरुङ भनेको जीवन हो। जीवन र मृत्युको बारेमा चाहिँ कराङकुरुङ सिली प्रस्तुत गर्छ। आजको सिलीमा हेर्दा लगभग अलिकति मलाई विकृति सिली भनौँ, त्यो भाइटिका लाउने सिली हुँदैन त्यो मलाई लागेको।
भनेपछि आजको जुन यो प्रतियोगितामा तपाईँले चाहिँ मौलिकता पाउनु भएन भन्ने कुरा तपाईँको
केही मैले जति आशा गरेको थिएँ त्यो अनुसार अलिक भएन। अघि नै मैले फेरि कुरा दोहोऱ्यो कि पुरस्कार जित्ने क्रममा अलिकति मोडर्नाइज गरेर ल्याउने प्रयत्न भयो, तर हामीले चाहिँ हिजोको मौलिकपन चाहिँ आओस् भन्ने जस्तो लागेको थियो, त्यो अलिकति मलाई हामी निर्णायक समितिलाई चाहिँ आएन जस्तो लाग्छ मलाई।
जस्तो सिलीको इतिहास के छ र सिली कति किसिमको हुन्छ तपाईँको विचारमा?
यसको बारेमा त मैले किताबै लेखेको छु, यसको बारेमा तपाईँसँग बोलेर त सम्भव छैन।
जस्तो अहिले अरू हेर्ने दर्शकहरू हुन्छ होइन,
सिली प्रस्तुति गर्ने दुईटा मात्रै हो, हाते सिली र खुट्टे सिली हो, त्यो तिन त्योभन्दा उता छैन।
दुई प्रकारले गरिन्छ,
दुई प्रकारले प्रस्तुत गरिन्छ, एउटा हातद्वारा प्रस्तुत गरिन्छ भने एउटा खुट्टाद्वारा गरिन्छ, त्योभन्दा उता हुँदैन। तर सिलीहरू भनेको लगभग 4-5 किसिमको हुन्छ, 5 किसिमको हुन्छ।
पाँच किसिममा
एउटा सिली भनेको आध्यात्मिक शक्तिसँग सम्बन्धित सिली हो, त्यो चाहिँ विशेषतः नसुङ धामीहरूले मात्रै गर्छ, अरूले गर्दैन, पाउँदै सक्दैन।
अरूले गर्न किन हुँदैन?
उसले त सेची सेन्मी हुन्छ, सपनामा देखेको हुनाले मात्रै उसले त सुम्निमा पारोसँग शक्ति माग्ने सिली हुन्छ, अरूले त्यो नाच्न असम्भव हुन्छ। किनभने के चलन छ भने त्यो सिलीलाई पछाउन सकेन भने उसको मृत्यु हुन्छ, आयु छोटो हुन्छ भन्ने एउटा कथन अनुसार त्यो गाउन सक्दैन। त्यसपछि अब आएर त यो कृषि सम्बन्धी एउटा सिली हो, अर्को तान बुन्ने सिली हो होइन। अर्को भनेको विशेषतः यता छ कि छैन, तयामा खियामा सिली त्यो लगभग लोप भइसक्यो। तयामा सिलीमा खियामा सिली भनेको दिदीले बेसीबाट गुवाबुङ फुल लिएर आउँछ, बहिनीले लेकको यो चुबुङ फुल लिएर आउँछ, ती फुलहरू दिदी बहिनी साटासाट गर्ने क्रम हुन्छ। साटासाट गरिसकेपछि फेरि दिदी मधेसतिर जान्छ, बहिनी हिमालतिर जान्छ। त्यो सिली हेर्ने मान्छेहरू, बुझ्ने मान्छेहरू नरोई बस्दैन, त्यस्तो खालको सिली हुन्छ। भने अर्को चाहिँ पञ्ची सम्बद्ध सिली हो। त्यो पञ्ची सम्बद्ध सिली भनेको अघि आयो सबैभन्दा ठुलो सिली त घरेङ गुरुङ भयो, त्योभन्दा सानो सिली भनेको अघि को आयो नि त त्यो धोबी चरीको सिली होइन। अब त्यो चाहिँ साना सिलीहरू भए, त्यो चाहिँ पञ्ची सम्बद्ध सिली, योभन्दा उता सिलीहरू छैन। तर समग्रमा सिली प्रस्तुत गर्दा भनेको हाते र खुट्टे मात्रै हो।
जस्तो अहिलेको जमानामा अहिलेको परिस्थिति परिवेशमा आएर होइन यस्तो प्रतियोगिताले चाहिँ कतिको संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्न मद्दत गर्छ त तपाईँको विचारमा?
यसले मद्दत चाहिँ गर्छ, किनभने मैले सिली सम्बन्धी यसो अध्ययन अनुसन्धान गर्ने क्रममा आजको सिली हेर्दा मैले नसोचेको नदेखेको सिली पनि आज देखियो। त्यसले गर्दा मेरो पनि अलिकति यस सम्बन्धी अलिकति अनुसन्धान गर्ने विषयवस्तु माथि गयो होइन। तर मलाई लाग्छ समग्रमा मैले यो सिली प्रस्तुत गरेर ठाडो तरिकाले सिली गर्थ्यो, तर आज कसरी होइन त्यो पन्छीहरूले चाहिँ भुइँ खोस्रिन्छ, यता फर्किन्छ उता फर्किन्छ, त्यो करेङ गुरुङ कसरी चाहिँ उठ्छ, त्यो अभिनय जीवन्त देखाए। र अघि लाग्छ मलाई अन्य सिलीमा त जस्तै अन्न उत्पादन गर्ने सिलीमा त त्यो थेउरी चलाएको, कुटो कोदालो चलाएको जीवन्त देखायो। त्यस्तै तान बन्ने सिलीमा पनि अघि रसी लिएको कुरो, रन्था लिएको कुरोले गर्दा वास्तवमा साँच्चै भने सिली प्रस्तुत गर्दा इतिहास झल्किने रहेछ भन्ने पनि लाग्यो।
त्यहाँ
तर कतिपय आजको सिलीहरूमा चाहिँ अलिकति भावमय जस्तो लाग्यो, किनभने रतन शाहकारले चाहिँ अब घरको बनाएको थियो होइन, एलम्बर बाजा लिएको थियो, बाँसुरी लिएको थियो, मादल लिएको थियो होइन, हुक्का चिलिम लिएर खाँदै थियो, ढिकी कुट्दै थियो। तर अलिकति त्यो चाहिँ के भने भावमय भयो। किनभने एउटा मैले लागेको अब रेसाकुलेले अब बिरह लागेर अब बाँसुरी फुक्यो, अब रेसाकुलेले अब होइन मनोरञ्जनको लागि अब त्यो एलम्बर बाजा बजायो, रेसाकुलेले अब बिरह चलेर मादल बजायो, अलिकति तारतम्य मिलेन। तैपनि उहाँले यस्तो थियो है भनेर चाहिँ मैले के बुझेँ भन्दा बिचमा राखेको हुनाले इतिहासको गर्व चाहिँ त्यो ढङ्ग थियो भने प्रस्तुति मैले त्यसरी बुझेर लगेँ,
जस्तो प्रतियोगितामा चाहिँ त्यस्तो खालको जुन छ नि त्यो सामग्रीहरू लिएर प्रस्तुत गर्नु भएको छ, त्यो चाहिँ कतिको उचित हो त?
त्यो चाहिँ उचितै लाग्यो मलाई, किनभने अलिक फरक भयो नि त।
फरक भयो होइन?
तर ठुलो प्रतियोगिता नभएकोदेखि त चर्खा ल्याउनेवाला थिएन, रसी ल्याउनेवाला थिएन, तर प्रतियोगिताको निम्ति कमसेकम त्यतिसम्म त देखायो कि हामीसँग ऐटा पनि त्यस्तो हुँदो रहेछ, रसी त्यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ सङ्केत गरेर आज एउटै मात्रै हो, पुङ भन्छ अर्नाको सिङ पनि ल्याउने काम गर्यो, तर अरूले ल्याएन, खार्मीको ल्यायो। त्यसै कारण खार्मीका कलाकारहरू धन्यवादका पात्रहरू हुन्।
हजुरलाई thank you so much, धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
अर्का जज हुनुहुन्छ हिरालाल राई।
धन्यवाद।
जस्तो आजको यो जुन प्रतियोगिता भयो होइन, जुन सिलीहरू प्रस्तुत भए, प्रतियोगीहरूले जुन आफ्नो प्रस्तुति दिनुभयो, तपाईँलाई कस्तो लाग्यो? के मौलिकता, कतिको मौलिकता पाउनुभयो किराँतीहरू?
सिलीहरू त धेरै जसो चाहिँ मौलिकता छ, तर अलिकति परिष्कृत, एकदमै मौलिक सिली भन्दा पनि त्यो मौलिकतालाई अलिकति परिष्कृत भएको चाहिँ पाएँ मैले। केही केही सिलीहरू त मौलिक पनि थिए, तर कुनै कुनै सिलीहरू चाहिँ बनाएर नयाँ बनाएको पनि पाइयो। पक्कै पनि राम्रो नराम्रो पक्षहरू त छन् नै, तर अब हाम्रो यो साकेला भनेको हाम्रो सभ्यतासँग जुन सम्बन्धित छ, यसलाई त हामीले यसलाई के अरे प्रवर्धन गर्नुपर्ने भने त यो खालको प्रतियोगिता हुनुपर्छ र समय सान्दर्भिक अलिकति यसलाई चाहिँ हामीले परिष्कृत गर्न सकियो भने यसले पक्कै पनि राम्रो गर्छ। किनभने यो आफैमा धेरै राम्रो एउटा नाच छ कि अलिकति यसलाई मोडिफाई गरियो भने यसले यो धेरै राम्रो यसको भविष्य जस्तो लाग्छ मलाई। किनभने यसमा कुनै डिस्क्रिमिनेसन, कुनै विभेद छैन, जो पनि आएर नाच्न सक्ने होइन। र अब हाम्रो पहिचान जुन छ, हामीले यसलाई चाहिँ हाम्रो पहिचानसँग जोडेर यसलाई चाहिँ अरू समुदायसँग पनि जोडेर लगेर यसलाई हामी गर्न सक्छौँ जस्तो लाग्छ।
जस्तो सिली चाहिँ प्राकृतिक एउटा नेचर इन्टरटेन मनोरञ्जन पनि हो भन्छन् होइन, मनोरञ्जनसँग जोडिएको हो कि अथवा प्रकृतिसँग जोडिएको, कसरी चाहिँ ढालियो सिलीलाई चाहिँ तपाईँको विचारमा?
अब यसको मित त आफ्नै छ होइन, तर अब हामीले जुन हाम्रो उत्पत्तिदेखि नै जसरी हामी चाहिँ अब यो हाम्रो हामी जब कृषि युगमा अथवा हाम्रो त्यो युगमा प्रवेश गरेपछि हामी जसरी प्रकृतिसँग नजिक भयौँ, त्यो नजिक भए त्यो हाम्रो जीवनशैली र प्रकृतिसँग जोड्ने एउटा माध्यम भएको छ कि यो। त्यसले गर्दा अब यो सिलीमा हाम्रो आफ्नो पहिचान, हाम्रो संस्कार, हाम्रो परम्परा जोडिएको छ। हजुर, त्यो हो जस्तो लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद, thank you so much.
Thank you, thank you sir.
त्यसै गरी आज राष्ट्रव्यापी साकेला सिलि प्रतियोगिताको आयोजक कमिटीको अध्यक्ष यस किराँत राई यायाखा खोटाङ जिल्ला दोर्पाको प्रारम्भिक कमिटीको अध्यक्ष सीताराम राई हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
जुन खालको यो राष्ट्रव्यापी साकेला सिलि प्रतियोगिता गर्नुभयो होइन, यो साकेला सिलि प्रतियोगिता गर्नुको मेन उद्देश्य चाहिँ के हो त?
यो साकेला सिलि प्रतियोगिता गर्नको मेन उद्देश्य भनेको यो हाम्रो जुन भाषा संस्कारहरू छ, यो हाम्रो जुन पुर्खाले लिएर हामीलाई दिएर जानुभएको, हामीलाई यो पुस्तालाई हामीलाई दिएर उहाँहरूले जानुभएको थियो, उहाँहरूले यसलाई जगेर्ना गर्न र आउने भावी पुस्ताहरूलाई यो हाम्रो संस्कार संस्कृतिलाई चाहिँ उन्मुख हुनको लागि हामीले यो कार्यक्रमको आयोजना गरेको छौँ।
प्रकृतिसँग जोडिएको, किराँतीहरूको प्रकृतिसँग जोडिएको साकेला सिलि छ, यो सिलीलाई चाहिँ प्रतियोगिताको रूपमा चाहिँ हेर्नुहुन्न भन्नेहरू पनि छन्, त्यस्तोलाई के भन्नुहुन्छ तपाईँ?
सिलीलाई प्रतियोगितामा हेर्नुहुन्न भन्ने जिज्ञासा आएको छ र हिजोको दिनमा मैले पनि यही कुरा बुझ्थेँ र सिलीलाई चाहिँ प्रतियोगितामा लान हुँदैन र प्रतियोगितामा ढाल्न हुँदैन भन्ने। तर हामीले यो सिलीलाई प्रतियोगिता भन्दा सिलीभित्रको नृत्य र नाच र अभिनयको चाहिँ हामीले प्रतियोगिता गर्नुपर्छ। जस्तो हामीले तयामा खियामा सिली एउटाले नाच्छ त्यसको 1 नम्बर, कसैले चमाखमा सिली नाच्छ त्यसको 2 नम्बर, होइन, कसैले चारी सिली नाच्छ त्यसको 3 नम्बर। त्यो होइन, होइन, हामीले सिलीलाई तलमाथि बनाएको छैनौँ, तर सिलीभित्रमा गरिने उहाँहरूको अभिनयलाई चाहिँ तलमाथि बनाएर यो राष्ट्रव्यापी साकेला सिलि कार्यक्रम चाहिँ आयोजना गरेको छ। सिली अब कसैले नाच्दाखेरि म धेरै उफ्रिँदाखेरि मेरो नाच राम्रो भनेर उहाँहरूले कसैले लिनुहुन्छ होला, तर मेरो भनाइ सिलीलाई चाहिँ धेरै उफ्रिनु र धेरै उफ्रिनु पछारिनु गर्नुभन्दा पनि त्यसलाई ठिकै एउटा लेभलमा लिएर आफूलाई सुहाउँदो तरिकाले, जुन सुहाउँदो तरिकाले अभिनय गरेर नाचेको सिलीलाई चाहिँ जस्तो हाम्रो परम्परागत अगाडि थियो जुन सिली थियो त्यसलाई चाहिँ नक्कल गरेर लिएको सिलीलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। र सिलीमा जस्तो एउटा हाम्रो वेशभूषा छ हैन, वेशभूषा हिजो हाम्रो पुर्खाहरूले जस्तो लाएको हाम्रो दौरा सुरुवाल, ढाका टोपीहरूदेखि लिएर हाम्रो गुन्यु चोली जो छोरीचेलीहरूले लाउने गरिन्छ, त्यो वेशभूषालाई हिजोको हाम्रो पुर्खाहरूले जसरी समेटेर उहाँ लाउनु छ त्यसैलाई नक्कल गरेर आउने उसलाई समेटेर लिएको सिल्लीलाई हामीले प्राथमिकता दिन्छौँ। र सिल्ली भित्रमा हामीले अनुशासित पनि हेर्नुपर्छ। अनुशासन हिसाबले उहाँहरूले कसरी नाच्नु भएको छ, जस्तो उहाँहरूले यो स्टेजमा टेक्नु भन्दाखेरि जुत्ता चप्पल लाउनु भएको छ कि, अर्थात् सिल्ली भन्दा टाइमभन्दा अगाडि पछाडि उहाँले तलमाथि गरिदिनु भएको छ कि, त्यो टाइमलाई पनि हेर्नुपर्ने हुन्छ। र उहाँले जस्तो गीत गाइराख्नु भएको छ, हामीले गीतको एउटा मागेको छौँ माध्यममा, जस्तो गीत गाउँदै उहाँले राम्रो प्रस्तुति गर्नुभएको छ भने त्यसलाई हामीले राम्रै नम्बर दिएर राम्रै ठाउँमा नाच्नुपर्छ। तर गीत पनि मिल्नु पर्यो र ढोल झ्याम्टाको तालहरू पनि मिल्नुपर्छ। ढोल झ्याम्टाको सँगसँगै गीत पनि मिल्नु पर्यो।
Thank you so much. जस्तो तपाईँलाई विशेष गरी म धन्यवाद पनि दिन चाहन्छु। जस्तो यस्तो ठाउँमा होइन तपाईँले जुन सभ्य र भव्य तरिकाले आयोजना गर्नुभएको छ होइन, जुन जगेर्ना गर्ने एउटा उद्देश्यले आफ्नो किराँती, आफ्नो पहिचान, आफ्नो संस्कार संस्कृतिलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी बधाई पनि दिन चाहन्छु। जस्तो अन्य ठाउँ पनि छन् धेरै किराँतीहरू होइन, यस्तो आयोजनाहरू थुप्रै ठाउँ हुने गर्छन् र नहुने गरेका त्यस्ता ठाउँहरूलाई र अन्य किराँतीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यो हाम्रो हराइरहेको हाम्रो जुन संस्कार संस्कृति छ यसको जगेर्ना गर्नको लागि तपाईँहरूले हामी सक्रिय रहेर सक्रिय भएर अबको संस्कार बचाउनुपर्छ र तपाईँहरू पनि यो विषयमा लागि पर्नुपर्छ। जस्तो आज हामी हाम्रो संस्कारहरू जस्तो हाम्रो जुन छ त्यसलाई अब कसैले चाहिँ वास्ता व्यस्ता नगरिदिएको, हुन त हामी यहाँको मूलवासी भन्छन्, मूलवासी भएको कारणले गर्दाखेरि पनि उहाँहरूले कसैको दबाबमा नपरेको, दबाबमा परिरहेको छैन कोही हाम्रो यहाँको किराँतीहरू, कसैले भन्नु केही छैन। अन्य ठाउँमा गएर अलिकति टाढोको ठाउँमा गएर चाहिँ उहाँले बस्नु पर्ने, उहाँहरूले धेरै दबाब खेपेको छ। यहाँ दबाब नभएपछि उहाँले त्यो वास्ता व्यस्ता गरिदिनु भएको छैन। तर हाम्रो संस्कार हराइसकेको छ, त्यो कुरालाई चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ। त्यसको निमित्त हामीले हाम्रो संस्कारलाई नै बचाउनको लागि यस्तो आयोजना हुनुपर्छ, म यो कुरा भन्न चाहन्छु।
यस्तो आयोजनाहरू हुनुपर्छ। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you so much.
ल रेडी। अग्रभागमा तयारी अवस्थामा रहिदिनु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र माथि छोडिदिनुहोस्, ब्यानर छोडिदिनुहोस्। धन्यवाद छ प्रमुख अतिथि उहाँ खोटाङ क्षेत्र नम्बर 2 बाट प्रदेशसभा सांसद दोर्पाका कर्ण कुमारी राई स्मृति समूहको र आजको हाम्रो यो अब।
यो एउटा वीरताको चिन्ह पनि हो, यो प्रतीक हो। लोप हुँदै गइरहेको भान हुन्छ। युवा युवा पुस्ताहरू आधुनिकतामा रमाइरहेका छन् भने वृद्धहरूको आवाज गौण छ। 21औं शताब्दीदेखि उता परिवर्तन भई किराँत ग्रन्थको आवश्यक पर्न सक्छ।
साकेला गाउँपालिका वडा नम्बर 1 ज्यानडाँडा 1 को तर्फबाट अबवासिली तातेमनी अथवा म साकेला गाउँपालिका वडा नम्बर 1।
पूर्वपट्टिको साइडमा झाँतो पिसिरहेका छन् हाम्रो एकजना बहिनी। दुई भुतेपाका टोलीहरूले छन् र उता मासतिर हाम्रो नाप्लो लुफनिरहेको छन् भने।
मथामे सिली।
हेर्नुहोस्, दसैँमा सिलिमीले दसैँ मेआलेको छ, झारपा वा खामुमे येमुमे।
यहाँ भाषामा विश्लेषण गर्दा हे नानी बहिनी बहिनी भनेको चाहिँ हे नर्स दिदीबहिनीहरू।
एकले अर्कोको पहिचानलाई स्वीकार्न जरुरी छ, एकले अर्कोको अस्तित्वलाई स्वीकार्न जरुरी छ। एक नम्बर प्रदेश किराँत प्रदेश।
र माथि छोडिदिनुहोस् ब्यानर। धन्यवाद छ प्रमुख अतिथि।
यो किराँतीहरूको मात्रै चाड होइन, यो मेरो चाड हो। हामी एक नम्बर बासीका किराँत प्रदेशका सबै मान्छेहरूको चाड हो। यो नेपालको राष्ट्रियता हो। किराँत सभ्यता मेरो राष्ट्रियता हो। यो देशमा बोलिने सबै मातृभाषाहरू हाम्रा साझा भाषा हुन्, राष्ट्रभाषा हुन्।
संविधानलाई हामीले जुनसुकै अवस्थामा परिवर्तन गर्न सक्ने बाटो खुल्ला भएको कारणले गर्दाखेरि यहाँ अधिकारको रूपमा उठिराखेका आवाजहरूलाई सही ढङ्गले सम्बोधन गर्नुपर्छ।
समावेशीको कुरा, समाजवादको कुरा यहीँ प्रतिबिम्बित यो मञ्चमा भइरहेको मैले महसुस गरेँ। यतिसम्म कि गैर जनजाति भनौँ, हाम्रो क्षेत्री बाहुन कम्युनिटीको पनि बहिनीहरू नाचिराखेको मैले देख्दाखेरि गर्वले मेरो छाती फुलेको छ।